साथीहरू, यहाँ हेर्नुहोस् त, यो एल ब्याक गर्ने क्रममा यो गाडी अब सिधै गयो भने यो भित्तालाई ठोक्ने कन्डिसन हुन्छ। हेर्नुहोस् है, यो ठोक्ने कन्डिसनमा अब यो गयो भने यता हान्दै जान्छ। अब यो बचाउने हामीलाई ट्रायल स्पोर्टमा ब्याक गर्दाखेरि यो कन्डिसनमा छुन लाग्यो भने के गर्ने? हाम्रो एउटा उपाय छ, गाडीलाई अगाडि मोडेर अगाडि सिधा गर्न सकिन्छ। यस अवस्थामा अगाडि कहाँसम्म आउन सकिन्छ? यो रेखा देख्न सक्नुहुन्छ। यो रेखा नछुन्जेलसम्म अगाडि पाउन अधिकार तपाईँ परीक्षार्थीको छ। ट्रायल स्पटमा कसैले दिएन भने तपाईँको कम्प्लेन गर्ने अधिकार त्यहाँनिर छ। तपाईँले एकपल्ट गाडी सिधा गरेर अगाडि ल्याउन पाउनुहुन्छ। अब म यो गाडीलाई अगाडि सिधा गर्छु, हेर्नुहोस् है। अहिले उहाँ छुन लागेको गाडीलाई एकपल्ट अगाडि सिधा गर्न पाइन्छ। कहाँसम्म पाइन्छ? यो रेखा टच गर्नुभन्दा अगाडि यो बोनेटले यो छुनु चाहिँ भएन, यहाँसम्म अगाडि सार्न पाउने अधिकार तपाईँ परीक्षार्थीको छ एल ब्याक गर्दाखेरि। अब हाम्रो यो साइडमा यताबाट देखाउँ, हेरौँ। अब यो साइडमा हामीले गाडी सिधा गर्न सक्छौँ है। अब यहाँ धेरै ग्याप भयो, अघि आएको भएदेखि यसलाई छुन्थ्यो। अब एक स्टेप अगाडि गर्न पाइन्छ है, कहीँ कहीँ दिइँदैन, तर तपाईँको अधिकार छ। त्यो परीक्षामा दिइने जुन प्रवेश पत्रको पछाडि पनि लेखिदिएको छ, एकपल्ट तपाईँ गाडी अगाडि सार्न सक्नुहुन्छ गाडी सिधा गर्नको लागि। एल ब्याक गर्दा यो साइडमा छुयो भने है। अब हामी ब्याक गरेको देखाउँछौँ। अब हामीले के गर्ने, स्ट्रिङलाई लेफ्ट साइडमा मोडिदिने। अघि राइट साइड मोडेर अगाडि गरेको थियो, फुल्ली लेफ्ट साइड मोड्ने, लक गर्ने। लक कति बेलासम्म गर्ने? अब यो पार्ट सिधा हुन्जेलसम्म पहिले यसलाई लक गर्ने है। अब सिधा हुन्छ गाडी, प्यारलल हुन्छ। अब यो सिधा गर्नको लागि पुरै यो साइडमा स्ट्रिङ काटेको थियो। अब चक्का सिधा गर्नु पर्यो। चक्का सिधा कसरी गर्ने? यहाँ हेर्नुहोस् है, चक्का सिधा गर्ने। अहिले फुल लक छ, लेफ्ट साइडमा एकपल्ट घुमाइदिने, एक राउन्ड भयो, यो एकपल्ट स्ट्रिङ सिधा भयो। अब अर्को राउन्ड पनि तल ल्याउने, अब स्ट्रिङ चक्का सिधा भयो। हेर्नुहोस् त, अब अगाडि फर्केर हेर्नु पर्दैन, चक्का हेर्नु पर्दैन। यहाँ हेर्नुहोस् त, 1.5 राउन्ड स्टेरिङ मोडिसकेपछि चक्का ठ्याक्कै यो पार्ट चाहिँ सिधा हुन्छ, देख्नुभयो नि। अब हामी सिधै ब्याक गर्न सक्छौँ यहाँबाट। अब कुनै साइडको रेखा छुँदैन। हामीले यसरी एल ब्याकमा छुन लागेको अवस्थामा गाडीलाई बचाएर सिधा गरेर ब्याक गर्न सक्छौँ। अहिले हाम्रो चाहिँ यो राइट साइडको कोन छुनै लागेको अवस्थामा कसरी त्यसलाई बचाउने भन्ने भिडियो छ। यो भिडियो सबैले हेर्नुहोला, ड्राइभिङ सिक्ने र ट्रायल दिने विद्यार्थीहरूले हेर्नुहोला।
मन पर्यो भने लाइक गर्नुहोला। कृपया मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।